ला केसँग ठोकेछ हजुर यो चाहिँ गाडी?
यो वालमा हो, त्यो वालमा
ए कहाँको वालमा हजुर? यो कहाँको गाडी छ सर यो चाहिँ?
यो यहीँ धरानकै गाडी हो।
ओहो, आदन दर्शकबिन, यो आफै हो ठोकेको वालमा?
त्यो वालमा पछि उयो यस पहेँलो वालमा उयो यो त्यहाँ छ नि।
वाल चाहिँ पछाडि छ। ओहो, आदन दर्शकबिन, यहाँ हेर्न सक्नुहुन्छ ग 369067 गाडी चाहिँ तीव्र रूपमा आएर चाहिँ ठोकिएको रहेछ। मान्छे त के भएन सर? मान्छे त केही पनि भएन है।
केही भएन, मान्छे केही भएन।
हजुर चाहिँ यहाँ गाडीको चाहिँ
हामी चाहिँ यो यसको डिलरबाट आएको,
ए होइन, हजुर चाहिँ गाडी तपाईँको ए हजुर।
म गाडीको होइन, हामी डिलरबाट आएको, यसको सोरुमबाट आएको।
ओहो, यहाँको मान्छे चाहिँ को हुनुहुन्छ हजुर?
अहिले यता कता हुनुहुन्छ, एकजना भाइ हुनुहुन्छ, उहाँहरू नै हुनुहुन्छ।
यो चाहिँ कहाँबाट आउँदै थियो सर तपाईँलाई थाहा छ? हजुर हो यहाँको?
हामी नै हो यताको चाहिँ।
ए होइन, गाडीको चाहिँ को हुनुहुन्छ? हेर्नुहोस् त आदन दर्शकबिन, आम्मामामा। सर यो चाहिँ आफै ठोकेको हजुर? यो ब्रेक फेल भएर हो कि के रहेछ सर? हजुर
बायाँ कोदालो उडेर आएर त्यो पनि भत्काइदिएको त पल्लो पनि।
हेलो सर, के भएको रहेछ अलिकति जानकारी दिनुहोस् न, कसरी दुर्घटना भएको रहेछ यो गाडी चाहिँ हजुर? हजुर
यो अहिले चाहिँ हामीले भर्खरै यसरी हेरिरहेको छौँ है, हामीलाई थाहा छैन।
हजुर हजुर,
हामी पनि गाडी लिएर जाँदाखेरि यता फर्केर यहाँ हेरौँ न त भन्दाखेरि अब यस्तो भइरहेको रहेछ।
यो चाहिँ कहाँबाट आउँदै गर्दा दुर्घटना भएको रहेछ हजुर
यो उता बरकोट साइडबाट आउँदै गरेको।
यो गाडी?
हजुर,
यहाँको गाडीको चाहिँ को हुन्छ चालक?
गाडीवाला चाहिँ उहाँ भाइ नै हो।
गाडीको चालक चाहिँ उहाँ हुनुहुन्छ 2 नम्बर, उहाँ गोजीमा।
हजुर दर्शक पनि हेर्न सक्नुहुन्छ, आमामा बडाङ बडुङ भएको रहेछ है।
हजुर,
हजुर यहाँ गाडी चालक चाहिँ को हुनुहुन्छ हजुर? गाडी चालक चाहिँ तपाईँ हो?
उता हुनुहुन्छ बाहिर, प्रहरीकोमा हुनुहुन्छ होला।
ए हो, हेर्न सक्नुहुन्छ यहाँ हेर्नु त यस्तो धन्न मान्छेलाई त के भएन नि गुरु, यो चाहिँ ब्रेक फेल भएर हो कि के भएर हजुर यो चाहिँ?
केही भएन, केही भएन मान्छे। अब ब्रेक फेल भएर के भएर मेसिनरी चिज हो, टुङ्गो हुँदैन। के वर्ष भयो
होइन टुङ्गो त हुँदैन कि, तर भए पनि ब्रेक फेल भएर हो कि हो?
हामीलाई थाहा भएन। ब्रेक फेल भएर के भएर मेसिनरी चिज हो कि के हुन्छ हुन्छ।
हजुर दर्शकबिन यहाँ हेर्न सक्नुहुन्छ, यहाँबाट ढेसिँदै पो आएको रहेछ त होइन? आमामामा हेर्न सक्नुहुन्छ आदन दर्शकबिन, म टाढाबाट देखाउन चाहन्छु। यहाँ हेर्न सक्नुहुन्छ, यहाँबाट यसरी ठोक्किँदै होइन, यसरी ठोक्किँदै आएको रहेछ होइन, हेर्न सक्नुहुन्छ यसरी। आमामामा ओहो, यो एक्सिडेन्ट भएको हजुर? ला केसँग ठोकेछ हजुर यो चाहिँ गाडी?
यो वालमा हो, त्यो वालमा
ए कहाँको वालमा हजुर? यो कहाँको गाडी छ सर यो चाहिँ?
यो यहीँ धरानकै गाडी हो।
ओहो, आदन दर्शकबिन, यो आफै हो ठोकेको वालमा?
त्यो वालमा पछि उयो यस पहेँलो वालमा उयो यो त्यहाँ छ नि।
वाल चाहिँ पछाडि छ। ओहो, आदन दर्शकबिन यहाँ हेर्न सक्नुहुन्छ ग 369067 गाडी चाहिँ तीव्र रूपमा आएर चाहिँ ठोकिएको रहेछ। मान्छे त के भएन सर? मान्छे त केही पनि भएन है।
केही भएन, मान्छे केही भएन।
हजुर चाहिँ यहाँ गाडीको चाहिँ
हामी चाहिँ यो यसको डिलरबाट आएको,
ए होइन, हजुर चाहिँ गाडी तपाईँको ए हजुर।
म गाडीको होइन, हामी डिलरबाट आएको, यसको सोरुमबाट आएको।
ओहो, यहाँको मान्छे चाहिँ को हुनुहुन्छ हजुर?
अहिले यता कता हुनुहुन्छ, एकजना भाइ हुनुहुन्छ, उहाँहरू नै हुनुहुन्छ।
यो चाहिँ कहाँबाट आउँदै थियो सर तपाईँलाई थाहा छ? हजुर हो यहाँको?
हामी नै हो यताको चाहिँ।
ए होइन, गाडीको चाहिँ को हुनुहुन्छ? हेर्नुहोस् त आदन दर्शकबिन, आम्मामामा। सर यो चाहिँ आफै ठोकेको हजुर? यो ब्रेक फेल भएर हो कि के रहेछ सर? हजुर
बायाँ कोदालो उडेर आएर त्यो पनि भत्काइदिएको त पल्लो पनि।
हेलो सर, के भएको रहेछ अलिकति जानकारी दिनुहोस् न, कसरी दुर्घटना भएको रहेछ यो गाडी चाहिँ हजुर? हजुर
यो अहिले चाहिँ हामीले भर्खरै यसरी हेरिरहेको छौँ है, हामीलाई थाहा छैन।
हजुर हजुर,
हामी पनि गाडी लिएर जाँदाखेरि यता फर्केर यहाँ हेरौँ न त भन्दाखेरि अब यस्तो भइरहेको रहेछ।
यो चाहिँ कहाँबाट आउँदै गर्दा दुर्घटना भएको रहेछ हजुर
यो उता बरकोट साइडबाट आउँदै गरेको।
यो गाडी?
हजुर,
यहाँको गाडीको चाहिँ को हुन्छ चालक?
गाडीवाला चाहिँ उहाँ भाइ नै हो।
गाडीको चालक चाहिँ उहाँ हुनुहुन्छ 2 नम्बर, उहाँ गोजीमा।
हजुर दर्शक पनि हेर्न सक्नुहुन्छ, आमामा बडाङ बडुङ भएको रहेछ है।
हजुर,
हजुर यहाँ गाडी चालक चाहिँ को हुनुहुन्छ हजुर? गाडी चालक चाहिँ तपाईँ हो?
उता हुनुहुन्छ बाहिर, प्रहरीकोमा हुनुहुन्छ होला।
ए हो, हेर्न सक्नुहुन्छ यहाँ हेर्नु त यस्तो धन्न मान्छेलाई त के भएन नि गुरु, यो चाहिँ ब्रेक फेल भएर हो कि के भएर हजुर यो चाहिँ?
केही भएन, केही भएन मान्छे। अब ब्रेक फेल भएर के भएर मेसिनरी चिज हो, टुङ्गो हुँदैन। के वर्ष भयो
होइन टुङ्गो त हुँदैन कि, तर भए पनि ब्रेक फेल भएर हो कि हो?
हामीलाई थाहा भएन। ब्रेक फेल भएर के भएर मेसिनरी चिज हो कि के हुन्छ हुन्छ।
हजुर दर्शकबिन यहाँ हेर्न सक्नुहुन्छ, यहाँबाट ढेसिँदै पो आएको रहेछ त होइन? आमामामा हेर्न सक्नुहुन्छ आदन दर्शकबिन, म टाढाबाट देखाउन चाहन्छु। यहाँ हेर्न सक्नुहुन्छ, यहाँबाट यसरी ठोक्किँदै होइन, यसरी ठोक्किँदै आएको रहेछ होइन, हेर्न सक्नुहुन्छ यसरी। आमामामा हजुर पनि यहीँको स्थानीय हुनुहुन्छ?
होइन,
दुर्घटनाबाट के थाहा छ हजुरलाई?
थाहा छैन, भर्खर आयो।
थाहा छैन है। यहाँ हेर्नुहोस् त गेटहरू, यहाँ पनि हेर्नुहोस् त यस्तो भएको रहेछ दर्शक, पुरा ठोकेरै आएको रहेछ। यहाँ हेर्न सक्नुहुन्छ। ओहो।
धन्न मान्छेलाई चाहिँ के भएन रहेछ नि त? अलिकति हजुर यहाँ हेर्न सक्नुहुन्छ, यो सायद ब्रेक फेल भएर नै होला यसरी। धन्न मान्छेलाई चाहिँ के भएन रहेछ। ग 3 6 90 6 र 7 67 हेर्न सक्नुहुन्छ गाडी। अलिकति सर, अलिकति हजुर, यहाँ गाडी बनाउनु हुनुहुन्छ। ओहो, र निकै ठुलो दुर्घटना भएको छ। हेर्न सक्नुहुन्छ गाडी पनि काचाकुचुक भएको। आनन्द दर्शक, दिन दशा भनेको बाटो बजार आउँदैन, यो आफै दुर्घटना भएको छ। भित्ता ठोकिँदै आएर गाडी चाहिँ यस्तो हालतमा भएको छ। आदरण दर्शक, धन्न मान्छेलाई केही पनि भएन हजुर, मान्छेलाई चाहिँ केही पनि भएन, केही पनि भएन रहेछ मान्छेलाई। यहाँ अटो मेकानिकल गाडी बनाउने सरहरूले बनाउँदै हुनुहुन्छ। आनन्द दर्शक, निकै ठुलो दुर्घटना भएको छ। आनन्द दर्शक, धन्न गाडी काचाकुचुक भए तापनि मान्छेलाई केही भएन। यो खुसीको कुरा हो। आदरण दर्शक, यहाँ निकै ठुलो दुर्घटना भएछ है हजुर। हुन्छ आमामा, कतिखेर भएको रहेछ यो दुर्घटना चाहिँ?
राति 3:15मा अरे हौ,
यो कतिखेर हजुर?
राति 3:15मा
यो रातको 3:15मा हजुर। ल यो गाडी गइसकेको छ आदरण दर्शक। दुर्घटना भएको रहेछ सर।
हो। मैले पनि अरूबाट सुनेको होइन, राति 3 बजे भनेर हो।
हजुर हजुर,
रातको 3 बजेर 10 मिनटमा आएको, बिहानको, रातको कि बिहानको
रातको भने बिहानको 3:10 भनेपछि यो आफै ब्रेक फेल भएर दुर्घटना भयो होला है।
त्यो चाहिँ थाहा भएन, थाहा भएन होइन।
यो जस कुनैसँग ठोकेको त होइन होला, यो ब्रेक फेल भएर आएर डाइरेक्ट भित्ता ठोकेको।
बित्तामा यताबाट आएको, बगरकोट साइडबाट, बगरकोट साइडबाट आएको।
कहाँबाट आएको रहेछ सर गाडी यसो बुझ्दाखेरि? मोरङ। यो गाडी चाहिँ कहाँको रहेछ हजुर?
थाहा भएन सर। यो गाडी त अब गाडी नम्बर त अब बागमतीको गाईघाट पसिनको।
हो हजुर, गाईघाटको गाडी रहेछ हजुर। यहाँ चाहिँ घरवाला को हुनुहुन्छ हजुर? हो हेर्नुहोस् त, आमामामा, हेर्नुहोस् त बाङबुङ बनाएको छ। कुन न्युजमा आउँछ यो चाहिँ? हाम्रो नमस्कार अनलाइन टिभी। हजुर, निकै ठुलो। यहाँ चाहिँ घरवाला को हुनुहुन्छ हजुर? हेर्नुहोस् त आमामा, हेर्नुहोस् त बाङबुङ बनाएको रहेछ। बिहानै दुर्घटना भएको रहेछ है। कति भयो?
त्यो थाहा भएन हामीलाई होइन।
ठिक छ,
उहाँ के कसो हो अब तपाईँ उयो गर्नुहुन्छ।
ठिक छ। हेर्नुहोस् त आदरण दर्शक, यता पूर्वबाट आउँदै गरेको गाडी यसरी अकस्मात दुर्घटना भएको रहेछ भनेर भन्दै हुनुहुन्छ यहाँका स्थानीयवासीहरूले। बिहानै दुर्घटना भएको आदरण दर्शक, हेर्नुहुन्छ बाङबुङ गरेको भएको रहेछ। दर्शक, दुर्घटना चाहिँ ठुलो भयो होइन, गाडी चाहिँ काचाकुचुक भएछ तर मान्छेलाई केही पनि भएन रहेछ। गाडी चाहिँ स्पिड तीव्र रूपमा आएर चाहिँ यो चाहिँ धरान उपमहानगरपालिका वडा नम्बर 15, यो चाहिँ सदन स्कुलको छेउमा चाहिँ भयङ्कर ठुलो दुर्घटना भएको रहेछ। आदरण दर्शक, गाडी चाहिँ काचाकुचुक भए तापनि ड्राइभर मान्छेलाई केही पनि भएन, तर गाडीले चाहिँ यहाँ सदन स्कुलको छेउको माथिल्लोपट्टिको घर चाहिँ भित्ता चाहिँ फोडिदिएछ, गेट भत्काएछ, गाडी पनि काचाकुचुक भएछ। आदरण दर्शक, त्यही भएर मेसिनरीको कुनै ग्यारेन्टी हुँदैन भन्ने जस्तै धन्न गाडी काचाकुचुक भए तापनि मान्छेलाई केही पनि भएन, तर यता भित्ता चाहिँ फोडिएछ, भित्ता चाहिँ पुरै बाङबुङ भएछ। आदर दर्शक, यो दुर्घटना आकस्मिक हुने गर्दछ, निकै खतरनाक दुर्घटना थियो। आदर दर्शक, तपाईँहरूलाई मैले देखाइसकेको छु र तपाईँहरू हामी जो कोही पनि गाडी चलाउँदा एकदम सतर्क भएर चलाउनु पर्ने हुन्छ। बिस्तारै गए पुगिन्छ, तीव्र रूपमा स्पिडमा गए खै कुन त जे पनि हुनसक्छ भने जस्तै भन्दै अहिलेको लागि तपाईँको आफ्नो मित्र हाम्रो नमस्कार अनलाइन टेलिभिजन वेबसाइटबाट बिदा माग्न चाहन्छु। सबैको जस नमस्कार, टेक केयर, धन्यवाद।
लु सेवारो नमस्ते, म रबिन कुमार नाल्बो। भर्खरै धरानमा एसके मेलोडी क्लब सञ्चालनमा आएको छ, जुन क्लबको म फाउन्डर म रबिन कुमार नाल्बो हो। धरानमा बस्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँको सेवाको लागि यो एचके मेलोडी खोलेको छ। यस एचके मेलोडीमा विभिन्न खालको प्रोग्रामहरू गर्न सकिन्छ। तपाईँको पार्टी, फिल्म हेर्ने, त्यहाँदेखि लिएर अब रेस्टुरेन्ट, विभिन्न बर्थडे पार्टीहरू गर्न सकिन्छ। यो एकदम ठाउँमा रहेको छ, धरानको सब्जी मन्डी लाइन नाल्बो कम्प्लेक्समा। तपाईँले सम्पर्क गर्नुहोला, तपाईँहरू आएर इन्जोय गर्न सक्नुहुन्छ, फेसिलिटी युज गर्न सक्नुहुन्छ भनेर म सबैलाई निमन्त्रणा गरेँ। फेरि सेवा।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.